नमस्कार। सदा झैँ आज पनि हामी योभन्दा अगाडिको क्लासमा जस्तै यो इक्वेसन भनेको क्लास 10 को कम्पलसरी म्याथको भर्बल प्रब्लमसँग रिलेटेड क्वेसनहरू हामी गर्दै थियौँ। दुई चारवटा भाइ बहिनीहरूलाई चाहिँ सहयोग होस् भन्ने हिसाबले दुई चारवटा डिफ्रेन्ट टाइपको प्रब्लमहरू गराउने मैले जमर्को गरिराखेको छु। अब त्यसमा आज हामी यस्तो खालको क्वेसनमा डिस्कस गर्दैछौँ। यहाँ एउटा क्वेसन त छ, 3 years later a mother will be 4 times as old as her son. 3 years ago the mother's age was 2 times her son's age will be 8 years hence. What are their present ages भन्यो है। अब यसमा मैले अस्तिदेखि भनिराखेको छु, यिनीहरू टु भेरिएबल इक्वेसन, दुईटा भेरिएबललाई सपोज गर्ने अनि त्यो दुईटा भेरिएबललाई सपोज गरेपछि यो दिएको हाम्रो चाहिँ ल्याङ्ग्वेज प्रब्लमलाई म्याथमेटिकल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने अनि दुईटा इक्वेसनलाई सल्भ गरेर त्यो अननोन भेरिएबलको भ्यालु निकाल्ने हाम्रो काम हो। अनि मैले भनिराखेको छु अस्तिदेखि, यस्तो खालको प्रब्लममा दुईटा कन्डिसन दिएको हुन्छ। अब यहाँ पनि दुईटा कन्डिसन दिएछ कि 3 years later a mother's age will be 4 times as old as her son. First condition भयो, एउटा कन्डिसन, एउटा केस। अर्कोमा चाहिँ 3 years ago the mother's age was 2 times her son's age will be 8 year hence. यो सेकेन्ड कन्डिसन भयो। अनि हामीले के निकाल्नु पर्ने, what are their present ages हो। हामीले फाइन्ड आउट गर्नुपर्ने चाहिँ their present ages, that means present age of mother and present age of son. अब त्यसको लागि हामीले के गर्नु पर्यो त भन्दा यो प्रेजेन्ट एज अफ मदर र प्रेजेन्ट एज अफ सनलाई चाहिँ हामीले सपोज गर्नु पर्यो। ल, त्यसको लागि हामी यसको सोलुसनको लागि फर्स्टमा let the present age of mother be x years and her son be y years, यति सपोज गरिदिउँ। ल, अब हामीले खोज्नुपर्ने मदर र सनको एज, मदरको एजलाई हामीले एक्स सपोज गऱ्यौँ, सनको एजलाई why suppose गऱ्यौँ। अब त्यस पछाडि अब यो फर्स्ट कन्डिसनमा के भन्दैछ भने 3 इयर्स लेटर भन्दैछ। त्यसो भने हाम्रो कन्डिसन फर्स्टमा 3 years later, that means after 3 years. अब हेन्स ल्याटर आफ्टर भन्यो भनेदेखि हाम्रो आफ्टर भयो, अनि त्यस पछाडि एगो भन्यो, बिफोर भन्यो भने त्योभन्दा अगाडिको भयो। यसमा हामीले बुझ्नु 3 इयर्स ल्याटर भनेपछि अब अहिलेको एजभन्दा 3 वर्ष अगाडिको एज हामीले हेर्नु पर्यो। त्यसो भने अहिले 40 इयर्सको मान्छे 3 इयर्स सरी अहिले 40 इयर्सको मान्छे 3 इयर्स ल्याटर भनेपछि त आफ्टर 3 इयर्स त 43 इयर्स हुने भयो। अहिले 5 इयर्सको मान्छे रहेछ भनेदेखि आफ्टर 3 इयर्स भन्दाखेरि 8 इयर्स हुने भयो। त्यसैले हामी के गरौँ भने अब 3 years later mother will be present age of mother चाहिँ एक्स इयर्स छ, अहिले 40 इयर्स हो भनेदेखि 3 इयर्स लेटर त 43 इयर्स हुनु पर्यो, 3 वर्ष अरू बढ्नु पर्यो। त्यसो भने यहाँ मदरको अहिलेको एज एक्स इयर्स छ भनेदेखि 3 इयर्स लेटरमा आफ्टर 3 इयर्स त mother will be x plus 3 years हुने भयो। अनि त्यसै गरेर सन will be, अहिले सन चाहिँ वाइ इयर्सको छ, अब त्यसो भने अब अहिलेको टाइमभन्दा 3 इयर्स पछाडि त he will be y plus 3 years भयो, वाइ प्लस 3 इयर्स भयो।
अनि त्यो टाइममा तिनीहरूको एजको रिलेसन के छ भनेदेखि mother will be 4 times as old as her son. Mother will be 4 times as old as her son भनेपछि मदर, ल यहाँ लेखिदिए पनि हुन्छ, mother will be 4 times as old as her son. त्यसो भने मदरको एज भनेको x plus 3 and she will be 4 times as old as her son. She will be 4 times as old as her son. सनको एजलाई 4ले मल्टिप्लाई गर्दाखेरि त्यतिखेरको मदरको एज हुने भयो। त्यसैले मदर त आफै 4 टाइम्स छ, फेरि हामी मदर will be 4 times भनेको यता 4ले मल्टिप्लाई गर्न थाल्छौँ है, त्यस्तो हुँदैन। यो दुईटालाई हामीले त इक्वल भनेको छ नि, इक्वलको मिनिङ त this two quantity must be equal. त्यसको लागि यो त मदरको एज हो अनि ऊ आफै धेरै इयर्सको छ, त्यसमा सनको एजलाई चाहिँ 4ले मल्टिप्लाई गर्दाखेरि मदरको एज आउने भयो। अब यो पछाडि हाम्रो हामीले इक्वेसनमा चेन्ज गरिसक्यौँ। अब यसलाई यो इक्वेसनलाई मिलाएर राख्नलाई हामीले हाम्रो कस्तो चलन छ, यक्स र वाइलाई एकपट्टि राख्ने, कन्सट्यान्ट टर्मलाई अर्कोपट्टि राखिदिने, हामीलाई क्यालकुलेसन गर्न इजी हुन्छ। त्यसको लागि x plus 3 equals to 4 times y, 4y भयो, प्लस 4 टाइम्स 3 12 भयो। अनि which implies that x अनि यो 4y लाई लेफ्ट साइडमा चेन्ज गर्दाखेरि माइनस 4y भयो इक्वल्स टु यो 12 3लाई राइट साइडमा चेन्ज गर्यो माइनस 3 भयो। अनि which implies that x minus 4y equal to 12 minus 3 that is 9 भयो। Let us suppose it is equation 1। ल हामीले यो फर्स्ट केसलाई चाहिँ फर्स्ट कन्डिसनलाई इक्वेसनमा कन्भर्ट गर्यौँ। अब त्यसै गरेर सेकेन्ड कन्डिसनमा के भन्दैछ त, 3 years ago the mother's age was 2 times her son's age will be 8 years hence. अब यसमा चाहिँ अहिलेको जस्तो 3 इयर्स ल्याटर, एक दुईजनाकै 3 इयर्स ल्याटरको थियो फर्स्टमा, तर यहाँ सेकेन्ड कन्डिसनमा चाहिँ के भन्दैछ भनेदेखि मदरको एज चाहिँ 3 इयर्स अगाडिको, तर सनको एज चाहिँ 8 इयर्स ल्याटर है, आफ्टर 8 इयर्सको कुरा गर्दैछ। त्यसो भने अब कन्डिसन सेकेन्डमा, कन्डिसन टूमा 3 years ago, 3 years ago mother was, अहिले एक्स इयर्सको मान्छे आफ्टर 3 इयर्समा अथवा 3 वर्ष पछाडि चाहिँ एक्स प्लस 3 इयर्स हुने भयो, तर अहिले एक्स इयर्सको मान्छे 3 इयर्स एगो त ऊ चाहिँ अहिले 40 इयर्सको थियो भने 40 इयर्समा 3 इयर्स घटाउँदा 37 इयर्सको मात्रै हुने भयो। त्यसैले यहाँ पनि एक्स माइनस 3 इयर्स भयो। ल mother was x minus 3 years. अनि अर्को नेक्स्टमा भन्छ 8 इयर्स हेन्स। त्यसो भने 8 years hence or after 8 years son will be, अहिले चाहिँ सन वाइ इयर्सको, अबको 8 इयर्स पछाडि ऊ चाहिँ वाइ प्लस 8 इयर्स हुन्छ, वाइ प्लस 8 इयर्स हुन्छ। अहिले 5 इयर्सको थियो भने अब 5 वर्ष पछाडि त 13 इयर्सको हुने भयो नि, हो। त्यसो भने यहाँ वाइ प्लस 8 इयर्स भयो। अनि त्यतिखेरको उनीहरूको एजको रिलेसन चाहिँ हामीलाई के भनेको छ त, 3 years ago mother's age was 2 times as old as her son's age will be 8 years hence. भनेपछि 8 वर्ष पछाडिको छोराको एजको 2 टाइम्स चाहिँ मदरको एज थियो अरे। त्यसो भने अब हामी सेकेन्ड कन्डिसनमा यो दुईटा कस्तो रहेछ त भन्दा यो मदरको एज चाहिँ x minus 3 years भयो, x minus 3 years भयो। अनि यो एज भनेको चाहिँ कति टाइम हुन्छ अरे? 2 टाइम्स, 2 टाइम्स कतिखेरको? Her son's age after 8 years. त्यसो भनेदेखि y plus 8 भयो। ल, सेकेन्ड कन्डिसनमा 3 years ago mother's age was 2 times as old as her son's age after 8 years. ल, अब यसलाई पनि हामीले इक्वेसनमा कन्भर्ट गऱ्यौँ। अब यसलाई पनि सिम्प्लिफाई गरौँ। त्यसको लागि x minus 3 equals to 2y plus 8 2 जा 16 भयो। अनि अब यसमा x यो 2y लाई अगाडि लगिदिउँ, minus 2y equals to 16, यता माइनस 3 छ, यसलाई राइट साइडमा चेन्ज गर्दा प्लस 3 भयो। अब यो पछाडि हाम्रो x minus 2y equals to 16 plus 3 गर्दा हाम्रो 19 भयो। Let us suppose this is equation second. ल, हामीसँग दुईटा इक्वेसन आयो, दुईटा भेरिएबलमा यी x minus 4y equal to 9, x minus 2y equal to 19। अब यो दुईटा इक्वेसनलाई सल्भ गरेर हामीले x र y को भ्यालु निकाल्ने काम मात्रै बाँकी रह्यो। त्यसको लागि बोथ इक्वेसनमा कोएफिसिएन्ट अफ x same छ। त्यसो भने यसलाई हामीले इलिमिनेसन मेथडबाट यो x हटाउनको लागि एउटा इक्वेसनबाट अर्को इक्वेसनलाई माइनस गरिदिउँ। त्यसको लागि हामी के गरौँ त? ल, यो subtracting equation second from first गरिदिउँ भने हामी के पाउँछौँ त भन्दा कुनबाट फर्स्टबाट माइनस गर्ने। त्यसो भने x minus 4y equal to 9, second equation x minus 2y equals to 19। अनि अब यसमा सब्ट्र्याक्ट गर्दा यो सब्ट्र्याक्ट ह्यान्डको साइन चेन्ज गर्नु पर्यो, त्यसैले यहाँ प्लस छ यो माइनस भयो, यहाँ माइनस छ यो प्लस भयो, यहाँ प्लस छ यो माइनस भयो, अनि x cancel out, अनि यसमा 4y minus 2y, अब एउटा प्लस 2y एउटा माइनस 4y भएपछि यहाँ माइनस 2y बाँकी रह्यो, ग्रेटरको अगाडिको साइन हुन्छ घटाउँदाखेरि, अनि इक्वल्स टु यतापट्टि माइनस 10 भयो।
Plus minus.
अनि अब which implies that y equal to minus 10 upon y को कोएफिसिएन्ट यता लाँदा डिभाइड गर्यो माइनस 2 इक्वल्स टु 5, y को भ्यालु 5 आयो। अब x को भ्यालु निकाल्नलाई हामीले y को भ्यालुलाई कि त इक्वेसन 1 मा कि त इक्वेसन 2 मा राख्नु पर्यो। अब त्यसको लागि हामी ल फ्रम इक्वेसन 1 गरिदिउँ, अनि x minus 4y equal to 9 छ, अनि यसमा x minus 4y भनेको 5 इक्वल टु 9, y को भ्यालु हामीले 5 ल्याइसक्यौँ, which implies that x minus 20 equal to 9, x equal to 9, यो 20 लाई यता लाँदा प्लस 20 भयो, x equal to 29। ल, x को भ्यालु पनि आयो, y को भ्यालु पनि आयो। अब यति गरेपछि x भनेको हामीले केलाई मानेको थियो? मदरको प्रेजेन्ट एजलाई। त्यसो भने present age of mother is 29 years and her son is 5 years. त्यसैले therefore the present age of mother is 29 years and her son is 5 years गर्ने। यति गरेपछि हाम्रो यो प्रब्लम सिद्धियो।